ट्रेलर फिल्म प्रचारको लागि आवश्यक मानिन्छ, तर जिग्री पाँडेको लाज शरणम चलचित्र भने बिना ट्रेलर रिलिज हुने भएको छ। महिना अघि देखिएको आक्रामक प्रचार प्रसार भइरहेको लाज शरणमलाई मुद्दा मामिला लागेपछि प्रदर्शनको संघारमा प्रचार प्रसार रोकिएको थियो। केही दिन अघि सेन्सर पास भएपछि फिल्म प्रदर्शनको ढोका खोलेको हो। चलचित्रको गीत र टिजर भने सार्वजनिक भइसकेको छ, तर ट्रेलर भने मुद्दाको असरले प्रदर्शन हुन सकेन। फागुन 14 गतेदेखि प्रदर्शनमा आउन लागेको यो चलचित्रसँग फेरि रेशम फिलिली र मायावी भिड्दैछन्। फिल्मको निकै प्रचार प्रसार गरिएको र सबैले फिल्मबारे जानकारी पुगेकोले ट्रेलर बिना नै फिल्म प्रदर्शन गर्न लागि निर्माण टिमले जनाएको छ। ठूला कलाकार वा चर्चित निर्देशक छन् भने ट्रेलर बिना पनि दर्शकहरू आकर्षित हुन सक्छन्। यस्तै देखिएको छ लाज शरणमलाई पनि। यो फिल्म माउथ पब्लिसिटी मार्फत हिट हुन र सम्भावना पनि बढेको छ। यो चलचित्रको सोमबार टिकट बुकिङ खुला भएको थियो। यस चलचित्रले देशभरका मल्टिप्लेक्समा उत्साहजनक सो पाएको छ। हालसम्म सो खुलेका हलमा लाज शरणमले 101 सो पाएको खल्ती एपबाट देखिएको छ। जेपिटी क्रिएसनको ब्यानरमा बनेको सिनेमाको निर्माता नवीन श्रेष्ठ हुन् भने राम नरेश शाह र सिर्जना खड्का सहनिर्माताको रूपमा रहेका छन्। फिल्ममा सीताराम कटेल, अर्जुन घिमिरे, विजय बराल, सागर लम्साल, हरीश निरौला, प्रियना आचार्य, विजय बराल, महेश त्रिपाठी, अर्सन थापा, रेणु योगी लगायतको अभिनय रहेको छ।